संयुक्त राज्य अमेरिकाको टेक्सासको फोर्ट वर्थबाट सुरु भएको भिक्षुहरूको शान्ति पदयात्रा बिहिबार वासिङटन डिसीमा पुगेर ऐतिहासिक रूपमा सम्पन्न भएको छ। धार्मिक सद्भाव र विश्व शान्तिको सन्देश बोकेको यो यात्रा केवल दूरीको यात्रा मात्रै नभएर आत्मिक समर्पण र मानव एकताको प्रतीक समेत बनेको छ। एक रिपोर्ट।
अहिले अमेरिकाको राजधानी वासिङटन डिसी एक ऐतिहासिक क्षणको साक्षी बन्न पुगेको छ। सन् 2025 को अन्त्यतिर टेक्सासको फोर्ट वर्थबाट सुरु भएको बौद्ध भिक्षुहरूको वक फर पीसको पदयात्रा अन्ततः आफ्नो गन्तव्य वासिङटन डिसीमा पुगेर सम्पन्न भएको छ। बौद्ध भिक्षुहरूको अमेरिकाको 8 राज्यका करिब 3700 माइलको दूरी पार गर्दै वर्षा, चिसो र गर्मी सहँदै उनीहरूले प्रत्येक पाइला शान्तिको नाममा चाले। यो यात्रा केवल भौगोलिक दूरी पार गर्ने अभियान मात्र नभई अनुशासन, धैर्य र करुणाको अभ्यास रहेको थियो। भिक्षुहरूले आफ्नो जीवनप्रति कुनै परवाह नै नगरी प्रत्येक पाइला संसारका सबै प्राणीहरूको हितका लागि चालेको थियो। यसको मुख्य सन्देश भनेको करुणा नै शान्तिको आधार हो। यात्राका क्रममा विभिन्न समुदायले उनीहरूलाई स्वागत गरेका थिए। कसैले पानी दिए, कसैले भोजन, कसैले केवल मौन समर्थन। तर भाषा फरक भए पनि शान्ति सबैको साझा भन्ने एउटै सन्देश थियो। वासिङटन डिसीमा भिक्षुहरूको पदयात्राको समापन समारोह विशेष र भावनात्मक बन्न पुग्यो। अन्तर्धार्मिक सहभागितासहित सम्पन्न कार्यक्रममा विभिन्न आस्था र समुदायका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। समारोहले धार्मिक सहिष्णुता र विश्व शान्तिको साझा आकांक्षालाई उजागर गरेको छ। कार्यक्रम समापनमा बौद्ध भिक्षुहरूले चक्रवालका हरेक सम्पूर्ण प्राणीहरू सुख, स्वस्थ र शान्ति रहन् भन्ने मंगल कामना व्यक्त गरेका थिए। त्यो क्षण अत्यन्तै भावुक र आत्मीयता बनेको थियो। त्यस क्रममा उनीहरूको आह्वान थियो, आज हामी केवल धर्मका प्रतिनिधि होइनौं, हामी मानवताको प्रतिनिधि हौं। शान्ति सम्भव छ, हिँड्न सक्छौ भने। समापन समारोहमा सबैको एक दृश्य विशेष रूपमा ध्यानाकर्षणको केन्द्र बनेको थियो। त्यो दृश्य भिक्षुहरूको यात्राभर विश्वासयोग्य रूपमा बसेका अत्यन्त शान्त र समर्पित थियो। मौन यो क्षण कति ऐतिहासिक र अर्थपूर्ण थियो भन्ने अनुभूति उनी भित्रबाटै गरिरहेका थिए। ती सबैको नजरका दृश्य हुन् आलोका। आलोका हालै सम्पन्न भएको पदयात्राका क्रममा विश्वभर सबैलाई आश्चर्य बनाउने शान्तिको प्रतीक बन्न सफल भएको छ। अब उसलाई कसैले पनि भुल्न सक्दैन। भिक्षुहरूको पदयात्रा र मौन प्रार्थना 108औं दिनमा वासिङटन डिसीमा सकिएन। यसले झन हजारौं मानिसहरूको मन छुन पुग्यो। 108को बौद्ध धर्ममा विशेष धार्मिक महत्व रहेको छ। त्यसै दिनमा बौद्ध भिक्षुहरूको विशेष धार्मिक पदयात्रा पनि समापन हुन पुग्यो। भिक्षुहरूको यो शान्तिपूर्ण र धार्मिक पदयात्राले फेरि एकपटक विश्वलाई सम्झाएको छ, शान्ति घोषणाले होइन, एक पाइलाबाट सुरु हुन्छ। करुणा सीमाभन्दा माथि भई विश्वास र समर्पण सँगै हिँड्छन् अनि इतिहास बन्न पुग्छ। टेक्सासदेखि वासिङटनसम्मको यो यात्रा शारीरिक भन्दा बढी धार्मिक र आत्मिक रहेको थियो, जसले 108 दिनसम्मको समर्पणले आज विश्वलाई एउटा सन्देश दिएको छ, शान्ति सम्भव छ यदि हामी हिँड्न तयार छौँ भने। विश्व शान्तिको सन्देश बोकेको यो ऐतिहासिक पदयात्राले मानव एकताको नयाँ अध्याय थपेको छ। बोधि टेलिभिजनको लागि किशोर गुरुङ, काठमाडौँ।